दर्शक पनि यतिखेर हाम्रो साथमा हुनुहुन्छ चर्चित मोडेल सुनिल छेत्री र कृति शर्मा हुनुहुन्छ। यहाँ दुवैजनालाई स्वागत छ।
हजुर, thank you.
Thank you, thank you.
भर्खरै हजुरहरूको गीत रिटिङ रहि आइरहेको छ होइन, यसको विषयमा अलिकति बताइदिनु।
उहाँबाट सुरु गरौँ।
यो आदरणीय गायक हाम्रो बसन्त थापाज्यूको आवाज, एलिना चौहान, अनि शब्दमा हाम्रो राजेश थापाज्यू हुनुहुन्छ। स्मिता स्नेहा अफिसियल युट्युबमा अहिले रिलिज भइसकेको छ गीत त। बिहानै हामीहरूले अलरेडी मुभी हलमै प्रिमियर गरेर आएको र आदरणीय हाम्रो अशोक शर्माज्यूको सुपुत्री हाम्रो कृति शर्माज्यू हुनुहुन्छ र उहाँले पनि धेरै मेहनत गर्नुभएको छ। आई विस कि हाम्रो यो मेहनत सफल हुन्छ जस्तो लागिरहेछ। तिमीले पनि केही यसो दर्शकलाई चाहिँ भन्नु चाहिँ पर्ने हो,
हजुर, यो मेरो अब पहिलो भिडियो हो होइन। अब मलाई एकदमै काइन्डली यसको के भन्छ एनालाइज गरिदिनुहोस् होला, because मैले फर्स्ट टाइम ट्राई गरेको। मैले एकदम आफ्नो कम्फर्ट जोनबाट बाहिर निस्केर एकदम मेहनत गरेर र एकदम कल्चरली पनि मलाई एकदमै अर्कै एक्सपिरियन्स थियो यो, त्यही भएर मैले एकदम गरेको छु उहाँको मेन्टरसिपमा। यो उहाँ बिना पनि पोसिबलै थिएन र अफकोर्स टिम, कोरियोग्राफर र हुन्छ नि अरू सबै मिलेरै भएको कुरा हो यो। सो त्यसैले I hope मलाई एकदम क्रिटिकली धेरै नहेरेर अलि सेफली गरिदिनु होला, पोजिटिभली हेरिदिनु होला।
पोजिटिभली हेरिदिनु होला, केही कमी कमजोरी
कसरी तपाईँहरूको यो अवसर जुऱ्यो? जसरी त होइन तपाईँ पहिला योभन्दा अगाडि डाइरेक्सन गर्नुहुन्थ्यो, जसरी यो नृत्यमा आउँदै गर्दाखेरि कसरी यो अवसर जुऱ्यो, अलिकति यसको विषयमा बताइदिनु।
हजुर, सो मेरो चाहिँ के थियो भने यो इयर अब मैले हुन्छ ल ठिकै छ, मेरो लाइफमा के ग्रोथ हुन्छ नि, कहाँबाट मैले अब ग्रोथ गरौँ त भन्ने थियो कि, because pretty much आफ्नो करियरमा सेट नै थिएँ अनि सबै कुरा मेरो लाइफमा राम्रै भइरहेको थियो। सो अब एउटा फिलिङ कम्फर्ट जोनमा थिएँ कि म। सो मलाई अलिकति निस्किनु थियो त्यहाँबाट। सो मैले एकदम एउटा नयाँ कुरै ट्राई गरे हो र I wanted to start small. Like मलाई अब एकदमै मुभीमै चाहिँ केही त्यस्तो उ थिएन, अब ठिकै छ एउटा म्युजिक भिडियोबाट गरौँ। र उहाँले जब गीत ल्याउनु भयो, अब सुरुमा म अझै स्केप्टिकल नै थिएँ, गर्ने कि नगर्ने, फेरि अब यो मेरो स्टाइल हो कि होइन टाइपमै गइरहेको थिएँ। तर अलिकति कन्सेप्ट मिल्यो र के भन्छ त्यो भाइब एउटा हुन्छ नि, त्यो गीत सुन्दा ओ कस्तो क्याची नै लाग्यो। सो म जस्तो मान्छेलाई त्यो क्याची लाग्नु भन्दैमा पनि मैले सोचेँ कि okay maybe this is an opportunity अलिकति कम्फर्ट जोनबाट निस्किन, र मलाई अलिकति युनिभर्सले पनि पुस गरायो होला जस्तो फिल भयो। सो मैले
तपाईँले आफ्नै बाबालाई पनि यस विषयमा थाहा नै दिनु भएन, आज सरप्राइज दिनुभयो।
हजुर
अलिक के थियो खासमा यो बाबालाई भनेको भए बाबाले या नगर भन्नुहुन्थ्यो कि के थियो त्यस्तो चाहिँ खासमा चाहिँ?
त्यस्तो केही पनि थिएन। यो चाहिँ अब के भने मैले आफैलाई प्रुभ पनि गरेको हो कि, लाइक अब यो टेक्निकली मैले त अब भने नि जस्तै एज अ बिहाइन्ड क्यामराको काम गरिरहेको थिएँ होइन। सो आफ्नो लागि पनि एउटा च्यालेन्ज प्लस अब प्रुभ गरेँ मैले, ल ड्याड म यस्तो, बुवा म यस्तो पनि गर्न सक्छु, मैले ट्राई गरेँ है भनेर एउटा सरप्राइज नै दिन खोजेँ उहाँलाई मैले।
सुनिल छेत्री हजुरलाई चाहिँ जसरी उहाँलाई चाहिँ यो गीतमा तपाईँले त्यो अन्य गीतहरूमा चाहिँ अन्य मोडलहरूलाई छान्नुहुन्थ्यो, चर्चित मोडलहरूलाई, यो गीतमा चाहिँ उहाँमा चाहिँ के कम्फोर्टेबल भेट्नुभयो त्यस्तो चाहिँ उहाँलाई छान्नुभयो त्यसो
होइन, उहाँ हाम्रो परिवारको सदस्य हो र उहाँ डिरेक्सन पनि पढ्नु भएको छ भन्ने थाहा पाएको थिएँ। अनि यताउति सबै बुझ्दाखेरि चाहिँ उसको इन्ट्रेस्टेड म्युजिक भिडियोमा देखियो जस्तो फिल भयो। मैले दुई चारवटा गीत पहिला दिएँ, but she is not interested जस्तो भएको थियो र लास्ट टाइम चाहिँ यो गीत दिँदा चाहिँ मलाई एक डेढ महिना पहिला दिएको होइन।
हो
सो यो गीत चाहिँ उसले होइन, उहाँलाई चाहिँ अलिकति सायद अलि फिल्मी जोनकै चाहिएको थियो होला, मैले चाहिँ अलिकति टिपिकल दिएँ जस्तो लाग्यो
के थियो अगाडिको गीतहरूमा चाहिँ इन्ट्रेस्ट नहुनु थियो होला, यसमा चाहिँ इन्ट्रेस्ट?
हजुर हजुर।
मलाई। त्यही कारण जस्तो लोकदोहोरी टिपिकल हुन्छ नि त, सो एक्कासी टिपिकलमा जाँदा उसलाई अड फिल भइरहेको थियो, अलिकति फिल्मी जोनको भए चाहिँ म गर्थेँ भन्नुभयो। त्यही कारणले यो गीत चाहिँ उहाँलाई एकदम मन परेपछि हामीले यो काममा चाहिँ सबै ठिक भयो आज।
फेरि मलाई म फिट पनि हुँदिनँ कि जस्तो पनि फिल भएको थियो क्या, लाइक अरूहरू अफर्स आउँदा।
बानी पहिला चाहिँ जे होस् पहिला गर्दै जाऊँ होइन, पछि टिपिकल पनि गरौँला, सबै गरौँला, झ्याउरे मारुनी जे छ नेपाली इन्डस्ट्रीमा पर्ने गीत सङ्गीतमा जे जे छ त्यो गरौँला, बट सुरुवात चाहिँ झ्याप्पै टिपिकल नजाउँ, म आत्तिन्छु होला, त्यो टिपिकल फ्लेभर दिन सक्दिनँ होला भन्ने टाइपले उसले भनेपछि यो गीत चाहिँ एकदम मन पराएको लास्टमा।
तपाईँ हरेक लोकगीतमा विभिन्न गीतहरूमा चाहिँ तपाईँले एकदम मोडल गर्दै आउनु भएको छ, तपाईँलाई कुन चाहिँ गीतहरूमा चाहिँ एकदम अलि सहज लाग्छ अलिकति, कस्तो खालको गीतहरूमा चाहिँ
होइन, म त यस्तो हो, म एउटा अलराउन्डर कलाकार हुँ होइन। अब
त्यहाँमध्येमा पनि एकदम तपाईँलाई यो चाहिँ मलाई एकदमै बेस्ट हुन्छ भन्ने टाइपको चाहिँ?
मलाई चाहिँ अलिकति हा हु जङ्गली टाइपको गीतहरू होइन, जस्तो बुझिनँ मैले यस्तो टाइपको, अलिकति केही नयाँ जङ्गली बनेर नाचेको, अलिकति जोस हेर्दा सुन्दा पनि मान्छे डर लाग्दो।
हजुर,
अहिले जस्तो बलिदानको गीत आउँदैछ त्यो चाहिँ त्यस्तै छ क्या, राउटेहरू सबै बनेर नाचेको छ। म त्यो कारणले त्यो गीत मलाई एकदम आशा छ त्यो गीतमा चाहिँ म
बलिदानको गीतमा बोल्दै गर्नुभयो। अघि पत्रकार सम्मेलनमा कुरा गर्दाखेरि समिर भट्टको विषयमा सुनिल छेत्रीले केही बोलिदियो भन्ने भन्ने थियो, यस विषयमा अलिकति बोलिदिनु न फेरि।
होइन। यस्तो हो, उहाँहरू भनेको अब दसैँमा आउने कलाकार हुन् होइन, सुपरस्टार हुन्। उहाँहरूको बारेमा अहिले बोल्दा फेरि त्यहाँसम्म गएर बासी होला भन्ने भइसक्यो। फिल्म नजिक होइन, ऊ भाइ हो, एउटा उमेरले धेरै कान्छो हो, एउटा भर्खरै उब्जिएको एउटा सितारा हो होइन।
कतिको सर रहेछ त समिर भट्टलाई डान्स? हजुर,
ऊ हमेसै सहज हो मेरो हिसाबले।
तपाईँ प्रायः जसो बसन्त थापाको गीतमा एकदम बढी देखिनुहुन्छ है, के छ जसरी दुर्गेश थापालाई बसन्त थापाले त्यहाँसम्म पुर्याइदियो भन्ने एउटा आइरहेछ नि, तपाईँको के छ उहाँसँग सम्बन्ध त्यस्तो चाहिँ?
होइन, यस्तो हो, उहाँले मलाई दोहोरीमा चाहिँ जसरी पनि यो गीत तपाईँले नै गर्नुपर्छ भनेर मैले कहिले पनि दोहोरी गरेको थिएन र म गर्दिनँ पनि भनेको थिएँ सायद। र उहाँले चाहिँ मेरो धेरै नै मायाले नै पिछा गर्नुभयो। पहिला चाहिँ आधुनिक गीत होइन नि, यो त यस्तो हो, अब बोकेजारबाट भने, बोकेजार मेरो पहिलो लोकदोहोरी गीत हो।
भनेपछि यो गीतमा पनि तपाईँ
बोकेजार हिट पनि भयो, भिडियो पनि हिट भयो, अडियो पनि हिट भयो। त्यति बेला फेरि भिडियोको आफ्नै रस थियो, अहिले चाहिँ अडियोको जति रस छ नि, अडियो चले भिडियो चल्छ भन्छन्। म चाहिँ यो मान्दैन, दुइटै बराबर हुनुपर्छ।